सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र सुरु गरौँ 8 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसंगबाट। सोमबार पछिल्लो 24 घण्टामा देशभर 8 जनामा कोरोना संक्रमित थपिएका छन्। देशभर गरिएको 1693 PCR र 1309 जनाको एन्टिजेन परीक्षणका क्रममा 8 जनामा संक्रमणको पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। गत 24 घण्टामा 17 जना संक्रमित निको भएका छन्। यो सँगै निको हुनेको कुल संख्या 9,66,806 जना पुगेको छ। उक्त अवधिमा कसैको पनि मृत्यु भएको छैन। देशभर हाल 190 जना सक्रिय संक्रमित छन्। स्थानीय तहको निर्वाचन नजिकिएसँगै महोत्तरीमा भारतीय सीमा नाका बन्द हुने भएको छ। भयरहित वातावरणमा सम्पन्न गर्नका लागि महोत्तरीको नाकाहरू मंगलबार राति 12 बजेदेखि बन्द हुने महोत्तरीका प्रमुख जिल्ला अधिकारी वासुदेव दाहालले जानकारी दिनुभयो। उहाँले स्थानीय तहको निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष एवं भयरहित वातावरणमा सम्पन्न गर्नका लागि भारतसँग जोडिएका जिल्लाको सम्पूर्ण सीमा नाकाहरू वैशाख 30 गते रातको 12 बजेसम्मका लागि बन्द गरिएको जानकारी दिनुभयो। यस्तै निर्वाचन सुरक्षा निर्देशिका 2078 को दफा 6 को खण्ड थ बमोजिम जिल्लामा बुधबार राति 12 बजेदेखि निर्वाचनको अन्तिम मत परिणाम नआउन्जेलसम्मका लागि मादक पदार्थ बिक्री वितरण तथा सेवनमा पूर्ण रूपमा रोक लगाइएको प्रमुख जिल्ला अधिकारी दाहालले जानकारी दिनुभयो। यसको उल्लङ्घन गरेमा प्रचलित कानून बमोजिम कारवाही हुने जिल्ला प्रशासन कार्यालय महोत्तरीले जनाएको छ। त्यस्तै स्थानीय तहले सुरक्षालाई मध्यनजर गर्दै निर्वाचनको दिन सवारी साधन चलाउनमा रोक लगाएको छ। मतदानको दिन बिहान 5 बजेदेखि साँझ 6 बजेसम्म एम्बुलेन्स, दमकल, दूरसञ्चार सेवा, शव वाहन, अस्पताल सेवा, विद्युत सेवा जस्ता अति आवश्यक सेवाका सवारी साधन तथा निर्वाचन आयोग र जिल्ला प्रशासन कार्यालयबाट अनुमति प्राप्त बाहेक सवारी साधन तथा निजी गाडी बन्द रहने जनाइएको छ। 30 गते हुने स्थानीय तह निर्वाचनका लागि जनकपुर धाममा उपमहानगरपालिकामा लोकतान्त्रिक समाजवादी पार्टीले मोटरसाइकल र्यालीको आयोजना गरेको छ। स्थानीय रंगभूमि मैदानबाट सुरु भएको जुलुस नगरको विभिन्न भागको परिक्रमा गर्दै तिरहुतिया गाछीमा आमसभामा परिणत भएको थियो। आमसभालाई लोसपाका वरिष्ठ नेता राजेन्द्र महतो, अनिल कुमार झा, प्रदेशसभा सदस्य परमेश्वर शाह, मेयर पदका उम्मेद्वार मनोज चौधरीले सम्बोधन गर्नुभएको थियो।
प्रदीप जी संगीत के माध्यम से अपना सबके बीच में स्वागत करी। तहिना हम हार्दिक हमरा अहाँके बीच में एहिठमन के चिर परिचित सबके।
महिला हिंसा विरोधी अभियानबाट राजनीतिमा आएकी अनिता शाहले डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीबाट जनकपुर धाम उपमहानगरपालिकाको मेयरमा उम्मेदवारी दिएकी छिन्। 64 साल यता गैर सरकारी संस्था महिला मानवाधिकार रक्षा सञ्जाल, जिल्ला प्रहरी कार्यालय अन्तर्गतको महिला तथा बालबालिका सञ्जाल लगायतमा काम गरेकी उनी शिक्षामा स्नातक हुन्। अनिता शाहको राजनीतिक जीवन भने जनमत पार्टी गठनसँगै सुरु भएको हो। जनकपुर धाममा भएको जनमत पार्टीको प्रथम महाधिवेशनले उनलाई केन्द्रीय सचिवमा निर्वाचित गरेको थियो। पार्टीले मेयरको टिकट दिएपछि चुनावी मैदान आएकी उनी जनमत पार्टी र मेरो पक्षमा जनलहर बढेको बताउनुभयो। जनकपुरमा बसेर महिला हकहित काम गरेको र आफू संलग्न पार्टी पनि लोकप्रिय हुँदै गएकोले जित्नेमा विश्वस्त रहेको उहाँले बताउनुभयो। धनुषामा राप्रपा उम्मेद्वारमाथि कुटपिट भएको छ। जिल्लाको सबैला नगरपालिका वार्ड नम्बर 4 का राप्रपा वार्ड सदस्य उम्मेद्वार शमसुल रायन मियामाथि एमाले कार्यकर्ताले संघातिक आक्रमण गरेको राप्रपाले जनाएको छ। सोमबार राप्रपा प्रवक्ता मोहन श्रेष्ठले विज्ञप्ति निकालेर राप्रपा वार्ड सदस्यका उम्मेद्वारहरूलाई एमालेका कार्यकर्ताले उम्मेदवारी फिर्ता लिन दबाब दिएको र फिर्ता लिन नमानेपछि उम्मेद्वार सहित परिवारमाथि नै आक्रमण गरेको उल्लेख गरेका छन्। मियाको परिवारका 7 जना सदस्यमाथि एमाले आक्रमण गरेको राप्रपाको दावी छ। प्रवक्ता श्रेष्ठले यस घटनामा संलग्नलाई पक्राउ गर्न, दोषीलाई कडा कारवाही गर्न र घाइतेको उपचारको प्रबन्ध गर्न माग गरेको छ। बाराको दक्षिण पूर्वी र उत्तर क्षेत्रका स्थानीय निर्वाचनमा मतपत्रमा कसरी मत हाल्ने भन्ने बारेमा अन्यलमा छन्। स्थानीय तहको निर्वाचन हुन 4 दिन मात्र बाँकी रहँदासम्म पनि बाराका अधिकांश मतदाताले मतदाता शिक्षा बारेमा ज्ञान नपाउँदा अन्यलमा परेका हुन्। लामो मतपत्र रहेको मत कसरी मतपत्रमा स्वस्तिक छाप लगाउने भन्नेमा बारेमा स्थानीय स्थानीय अन्यलमा परेका हुन्। विभिन्न राजनीतिक दलका उम्मेद्वारले निर्वाचन आफ्नो पक्षमा पार्न आफ्नो तरिकाले मतदाताका बीच जाने गरेको भए पनि जिल्ला निर्वाचन कार्यालयले भने मतदाता शिक्षामा खासै ध्यान दिएको देखिएन। जिल्ला निर्वाचन अधिकारी सरोज कुमार चौधरीले मतदाता शिक्षा सम्बन्धी सञ्चार माध्यममा प्रसारण तथा प्रकाशन गर्न लगायतका मतपत्रमा मत हाल्न दिएको शिक्षा दिएको जानकारी दिनुभयो। तर निर्वाचन आयोगले मतदाता शिक्षा सम्बन्धी सञ्चार माध्यममा प्रसारण र प्रसारण गर्न सदरमुकाम मात्र केन्द्रित गरेकोले जिल्लाको ग्रामीण बस्तीमा मतदाता शिक्षा प्राय शून्य देखिएको छ। मतदाता शिक्षाको अभावका कारण निर्वाचनमा अधिकांश मत बदर हुने सम्भावना रहेको छ, जसको प्रत्यक्ष प्रभाव निर्वाचनको मतदान पर्ने निश्चित देखिएको छ। आगामी जेठमा हुने कक्षा 12 को परीक्षा केन्द्र निर्धारण गरिएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले जेठ 16 गतेदेखि सञ्चालन हुने वार्षिक परीक्षाको परीक्षा केन्द्र निर्धारण गरेको हो। बोर्डको 23 गते बसेको बैठकले परीक्षा केन्द्र निर्धारण गरेको बोर्डले जनाएको छ। बोर्डले सूचना जारी गर्दै परीक्षार्थीलाई बोर्डको वेबसाइटमा परीक्षा केन्द्रबारे विस्तृत हेर्न सूचित गरेको छ। साथै बोर्डका प्रदेश परीक्षा व्यवस्थापन कार्यालय एवं शाखा कार्यालयहरूले समेत आफ्नो सेवा क्षेत्रभित्रका विद्यालयहरूलाई जानकारी गराउन अनुरोध गरेको छ। कक्षा 12 को परीक्षामा करिब 4 लाख विद्यार्थी सहभागी हुने बोर्डले जनाएको छ। नेपाली कांग्रेसका प्रवक्ता प्रकाश शरण महतले गठबन्धनलाई अगाडि बढाउन मार्गचित्र कोरेको बताउनु भएको छ। पार्टी कार्यालय सानेपामा सोमबार पत्रकार सम्मेलन गर्दै कांग्रेस प्रवक्ता महतले सो कुरा बताउनु भएको हो। तर ओलीले गठबन्धन नचलोस् भन्ने चाहनु स्वाभाविक रहेको भन्दै प्रवक्ता महतले संविधान र लोकतन्त्र बलियो पार्नका लागि सहकार्य गर्न मार्गचित्र तयार गरेको बताउनुभयो। हामीले आगामी मार्गचित्र कोरेका छौं। गठबन्धनलाई अगाडि लैजानका लागि उहाँ त गठबन्धन तोडियोस् भन्न चाहनुहुन्छ, उहाँ नचलोस् भन्न चाहनुहुन्छ। कांग्रेस लोकतन्त्र संविधान बलियो पार्नका निम्ति सहकार्य गर्न तयार छ, उहाँले भन्नुभयो। उहाँका अनुसार कांग्रेस लोकतन्त्र र संविधानलाई बलियो पार्न गठबन्धनसँग सहयात्रा गर्न तयार रहेको छ। कांग्रेसलाई विश्वास छ, हाम्रो सहयात्री दलहरू पनि यी मान्यताहरू लोकतान्त्रिक संस्थागत गर्ने यात्रामा अगाडि बढ्ने हुनेछ। त्यस्तै उहाँले 5 वर्षका लागि निर्वाचित सरकार 3.5 वर्षमै 2 पटक हात उठाएको बताउनुभयो। नेकपा नेतृत्वको सरकार भएका बेला तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 पुस 5 र 2078 जेठ 8 गते प्रतिनिधि सभा विघटन गर्नुभएको थियो। दुवै विघटनलाई सर्वोच्च अदालतले उल्ट्याइदिएको थियो।
फड्को मारिसक्थ्यो, त्यसमा कुनै दुई मतै छैन। नेपालभित्र यो स्थानीय निकायको स्वायत्तताको सुरुवात गर्ने पार्टी पनि नेपाली काङ्ग्रेस पार्टी नै हो र सामुदायिक वनको अवधारणा ल्याएर नाङ्गो भइसकेको पहाडलाई फेरि हराभरा बनाउने पार्टी पनि नेपाली काङ्ग्रेस नै हो। हामीलाई नीति नभएको पार्टी, नेपाली काङ्ग्रेसले जुन नीति र कार्यक्रम देशमा कार्यान्वयन गर्यो त्यसको ब्याज साउसहित खाने पार्टी एमाले पार्टी। झुटो आरोपको पुलिन्दा ओलीजीले लगाउनु भएको छ, झुटमाथि झुट। नेपाली काङ्ग्रेसले जुन आर्थिक उदारीकरणको नीति लियो, जताततै निजी उद्योग व्यवसायहरू फस्टाउन थाले। उहाँ चाहिँ बाँसबारी छाला जुत्ताको उदाहरण दिनुहुन्छ, त्यसको ठाउँमा त सयौँ छाला जुत्ता कारखानाहरू खुलेको उहाँले चाहिँ बिर्सिनु भयो। एउटा उदाहरण उहाँ दिइराख्नुहुन्छ र त्यो ठाउँमा गङ्गालाल हृदय रोग केन्द्र जुन चाहिँ यो मुटु रोगको लागि प्रसिद्ध केन्द्र स्थापना भएको चाहिँ उहाँले चाहिँ बिर्सिनु भयो। उहाँहरूको अगाडि नेपाली काङ्ग्रेस पार्टीको विरोध गर्ने कुनै आधार छैन, त्यसकारण यही मन्त्र उहाँहरू पढिरहनुहुन्छ। कसलाई थाहा छैन यो अरुण आयोजना फिर्ता गराएको, एमसिसी जस्तै फिर्ता गराउने प्रपञ्च भएको थियो। त्यसपछि फेरि काङ्ग्रेसकै नेतृत्वमा अरुण ल्याएको होइन, अहिले पुरा हुने चाहिँ बाटोमा छ। पहिल्यै अरुण चाहिँ कार्यान्वयन भएको भए देशमा लोड सेडिङ हुन्थ्यो, अहिले लोड सेडिङ मुक्त उहाँले गराउनु भयो। हामीले जुन पूर्वाधार सिर्जना गर्यौँ, निजी क्षेत्रको विकास, लगानी, अन्तर्राष्ट्रिय ट्रान्समिसन लाइन जसबाट चाहिँ कम बिजुली भएको बेला उताबाट बिजुली ल्याएर लोड सेडिङको अन्त्य भएको छ र हाम्रो अब सरप्लस भएपछि उता जाने प्रबन्ध पनि सुनिश्चित गरिएको छ। एमसिसी अन्तर्गत फेरि थप ट्रान्समिसन लाइन, अन्तर्राष्ट्रिय ट्रान्समिसन लाइन जोडेर भोलि उत्पादन ज्यादा हुँदा निर्यात गर्ने पूर्वाधार सिर्जना भयो। विश्वास शून्य, कसैले नै विश्वास नगर्ने अवस्थामा उहाँले पुर्याउनु भएको थियो। सबैलाई थाहा छ नि। अब यो लिम्पियाधुरा यो सबै नेपालको जमिन हो, दुई मत छैन। उहाँले यो कुरा उठाउनु भयो, हामी सबैले साथ दियौँ, संसदबाट एकमतले पास भयो। तर उहाँले त जनतातिर सुनाएर चाहिँ म यो गर्ने हुँ, ऊ गर्ने हुँ भन्नलाई मात्रै उहाँले गर्नुभएको। व्यवहारमा चुक्कै बोल्नु भएन, जहाँ बोल्नुपर्ने हो एक शब्द बोल्नु भएन। नेपाली काङ्ग्रेसको नेतृत्व आउने बित्तिकै अन्तर्राष्ट्रिय विश्वसनीयता बढ्यो। अन्तर्राष्ट्रिय विश्वसनीयतासँगै नेपाल यो ऋण मुक्त हुने, ऋण कम हुँदै जाने र अनुदान र लगानी बढ्दै जाने बाटोमा चाहिँ नेपाल चाहिँ अगाडि बढेको छ। यो सुखद कुरा हो र यसले समृद्धि र विकासको बाटो खोल्छ।
त्यस्तै काङ्ग्रेस सरकारले कुरा होइन काम गर्ने उहाँको भनाइ छ। उहाँका अनुसार काङ्ग्रेसले अब 65 वर्षदेखि नै वृद्ध भत्ता दिने प्रतिबद्धता जनाएको छ। सरदर आयु 71 वर्ष छ। विपन्न समुदायका मान्छेको सरदर आयु 71 वर्ष छैन। उनीहरू वृद्ध भत्ताबाट वञ्चित छन्। त्यसैले हामी 65 वर्षमा वृद्ध भत्ता दिने प्रतिबद्धता छ, प्रवक्ता महतले भन्नुभयो। विप्लव समूहबाट फुटेको नेकपा बहुमतले पार्टीको मार्ग निर्देशक सिद्धान्त मार्क्सवाद, लेनिनवाद र माओवाद हुने उल्लेख गरेको छ। यसको कार्यक्रम, कार्यदिशा र कार्यनीति क्रमशः वैज्ञानिक समाजवाद, एकीकृत जनयुद्ध र स्वाधीन संयुक्त सरकार हुने सो पार्टीले सोमबार जारी गरेको विज्ञप्तिमा उल्लेख छ। त्यस्तै पार्टीको कार्यनीति, कार्यक्रम, राजनीति स्थिरता, सामाजिक रूपान्तरण, समृद्धि र स्वाधीनता हुने विज्ञप्तिमा उल्लेख छ। मूल पार्टी नेकपाभित्र विवाद भएपछि वैशाख 21 गतेदेखि 23 गतेसम्म भएको राष्ट्रिय भेलाले नयाँ पार्टी बहुमत गठन गरेको निर्णय भएको थियो। सोही निर्णय अनुसार सोमबार राजधानीमा आयोजित कार्यक्रममा पार्टी घोषणा भएको हो। घोषणा सभामा विशेष राष्ट्रिय भेलाले 7 बुँदे समसामयिक प्रस्ताव पारित गरेको छ, जसमा सरकारसँग भएको 3 बुँदे सहमति कार्यान्वयनमा जोड दिएको छ। त्यस्तै संसदीय व्यवस्थामा नअल्झिने तथा महँगी, भ्रष्टाचार तथा एमसीसीको विरोध गरिएको छ। त्यस्तै पार्टीले 8 बुँदे प्रतिबद्धता जनाएको छ। जनतामाथि फेरि पनि धोका नहोस् भनेर राष्ट्रिय भेलाबाट 8 बुँदे प्रतिबद्धता जनाइएको संयोजक धवेन्द्र बास्तोलाले जानकारी दिनुभयो।
को लागि केन्द्रीय समितिको बैठकबाट निर्णय मात्रै गर्नुले पार्टीलाई संसदीय घेराभित्र लैजान्छ र हामीले संसदीय व्यवस्थालाई बदलेर वैज्ञानिक समाजवादी क्रान्ति गर्ने हाम्रो नैतिक अधिकार समाप्त हुन्छ। हामीले त्यसलाई भित्र पसेर गरिने सङ्घर्षबाट संसदीय व्यवस्थालाई मजबुत बनाउन त सक्छ, तर त्यसको अन्त्य गर्न सक्दैन भन्ने हाम्रो तर्क रह्यो र सैद्धान्तिक मान्यतामा बहस भयो। यो बहस विकास हुँदै जाने क्रममा दुई लाइन सङ्घर्षमा विकास भयो र अहिले एउटा चुनावप्रस्थ संसदवाद प्रस्थ लाइन र एउटा क्रान्तिकारी लाइनको रूपमा यो विकास भयो। र यसले के गर्यो भन्दाखेरि हाम्रा विगतका अनुभवहरूलाई अर्थात् विगतका विषयहरूलाई पनि यसले चाहिँ उजागर गर्न पुग्यो। किनभने हामीलाई बहस त हाम्रो कार्यदिशामा थियो, एकीकृत जनक्रान्तिको कार्यदिशा जो भनिएको थियो, हाम्रो कार्यक्रमका हिसाबले र मूल कार्यदिशा हाम्रो वैज्ञानिक समाजवाद नै थियो। त्यो मूल कार्यदिशालाई एउटा सरल तरिकाले बुझाउनको निम्ति एकीकृत जनयुद्ध, एकीकृत जनक्रान्तिको कार्यदिशा भनेर भनिएको थियो। तर त्यो बुझाइ अन्तमा तत्कालीन महासचिव विप्लवमा एउटा सार सङ्ग्रहवादी प्रकारको देखा पर्यो त्यो। किनभने तमाम अनुभवहरूबाट, जस्तो कमरेडले अघि नै राखिसक्नुभएको छ, सैद्धान्तिक हिसाबले सार सङ्ग्रहवादी राजनीति, तर पनि फेरि पनि तुलनात्मक हिसाबले चुनावमा भाग लिनु भनेको पार्टीलाई पूर्ण रूपले लिक्विडेट गर्नु, त्यसलाई विसर्जन गर्नुहुन्छ भने बहिष्कार गर्ने कुराले पार्टीलाई जनताबाट अलग थलग पारे पनि सही चाहिँ त्यो प्रकारको हुन्छ। त्यस कारणले बहिष्कार गर्नु नै सही हुन्छ तुलनात्मक हिसाबले, तर पूर्ण रूपले सही हुँदैन। त्यसकारणले बीचको बाटो अपनाउनुपर्छ भन्ने हाम्रो तर्क थियो र हाम्रो दृष्टिकोण थियो। जस्तो एउटा संसदीय व्यवस्थाप्रतिको लालायित जो देखाउनु भयो उहाँहरूले, त्यसले के गर्यो भन्दाखेरि हामीलाई यसरी समय बर्बाद गर्नु ठिक हुँदैन र जनतालाई हामीले नयाँ कोर्स दिनुपर्छ भन्नेमा हामी पुग्यौँ र हामीले भेला गऱ्यौँ। भेला हामी गएर राष्ट्रवादी हुने कुरा थियो, तर उहाँहरू यो काम गर्न सकिँदैन, यो व्यवस्थालाई भत्काएर मात्रै यो गर्न सकिन्छ। त्यस कारणले हाम्रो पहिलो शर्त के हो भने संसदीय व्यवस्थाको अन्त्य गरौँ, राजनीतिक स्थिरताको निम्ति अगाडि बढौँ भन्ने हो हाम्रो।
पार्टीले जनता प्रति समर्पित भएर वैज्ञानिक समाजवाद र साम्यवादको लक्ष्यमा निरन्तर अघि बढ्ने निर्णय गरेको जानकारी दिँदै यो बाटोको व्यवधानका रूपमा आउने सबै खाले अवसरवाद, संशोधनवाद र साम्राज्यवादका रूपमा निरन्तर क्रान्ति गर्ने प्रण गरेको छ। निर्वाचन आयोगले वैशाख 30 गते बिदा दिने निजी क्षेत्रलाई अपील गरेको छ। सबै मतदाताले आफ्नो मत सुनिश्चित गर्न पाउन अधिकारलाई नजर गर्दै आयोगले निजी क्षेत्रलाई बिदा दिन आह्वान गरेको हो। आफ्नो मत दिने अधिकारलाई मध्यनजर गर्दै निजी क्षेत्र, संघ संस्था, गैर सरकारी संस्था, बैंक तथा वित्तीय संस्थालाई निर्वाचनको दिन वैशाख 30 गते बिदा दिन आग्रह छ। नियमित पत्रकार सम्मेलनमा आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनुभयो। त्यस्तै मंगलबारबाट सुरु हुने मौन अवधिमा प्रचार प्रसार रोक्न दल तथा उम्मेद्वारलाई आयोगले निर्देशन दिएको छ। सामाजिक सञ्जाल मार्फत हुन सक्ने प्रायोजित प्रचार प्रसार नगर्न पनि आयोगले आग्रह गरेको छ। त्यस्तो प्रचार प्रसार रोक्न आयोगले सेवा प्रदायक संघ संस्थालाई निर्देशन समेत दिएको छ। त्यस्तै टेलिकम संस्थाहरूबाट प्रचार प्रसारका लागि कुनै पनि एसएमएस सेवा उपलब्ध नगराउन गर्न आग्रह गरेको छ। त्यस्तै निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने भूमि आयोगका पदाधिकारी सहित सरकारी पत्रिका गोरखापत्र दैनिकका अध्यक्षलाई समेत 3 दिनभित्र जवाब पेश गर्न निर्देशन दिएको छ। मकवानपुरको बकैया गाउँपालिकामा निर्वाचन माहौलको विषयमा गठबन्धनभित्र विवाद हुँदा झडप भएको छ। झडपमा परी 2 जना घाइते भएका छन्। बकैया गाउँपालिका वार्ड नम्बर 7 कत्ते खोलामा भएको विवादमा कुटाकुट हुँदा 2 जना घाइते भएका हुन्। कुटपिटबाट नेपाली काङ्ग्रेसका निकट रामबहादुर राईले 20-25 जना कार्यकर्ताको परिचालन गरेको बुझिएको हो प्रहरीले जनाएको छ। राईले माओवादी केन्द्रका कत्ते खोला टोल कमिटी अध्यक्ष विष्णु राई र राप्रपा गाउँ कमिटी उपाध्यक्ष हरि राईले निर्घात कुटपिट गरेको माओवादी केन्द्र मकवानपुरकी नेत्री तथा स्थानीय निर्वाचनका लागि बकैया वार्ड नम्बर 7 की निर्वाचन कमान्डर चुनावी कमान्डर लक्ष्मी माझी कृपाले जानकारी दिनुभयो। घाइते विष्णु र हरिको हेटौडा स्थित चुरे हिल अस्पतालमा उपचार भइरहेको माझीको भनाइ छ। घटनाबारे जानकारी दिँदै प्रहरी कार्यालय हाथी सुडेका सही दमन तामाङले आफूहरू दुवै पक्षको निवेदन आएको र घाइतेको उपचार पश्चात घटनाको विषयमा थप छानबिन हुने बताउनुभयो। बकैया गाउँमा स्थानीयता निर्वाचनका लागि गठबन्धनबीच उम्मेद्वारको भागबण्डामा चित्त नबुझेर दलहरूले आफ्नो उम्मेदवारी दर्ता गरेका थिए। पछि सामान्य सहमतिपछि उम्मेदवारी फिर्ता लिएर गठबन्धनलाई जिताउने अभियानमा दलहरू लागेका थिए। प्रहरीका केन्द्रीय प्रवक्ता विष्णु कुमार केसीले चितवनमा नेपाली काङ्ग्रेसका नेता अनिल परियारको हत्या घटना निर्वाचनसँग सम्बन्धित नभएको बताएको छ। घटना व्यक्तिगत रिसिबीका कारण भएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको बताउनुभयो। घटनाको अनुसन्धान हाम्रो टोली प्रहरीले गरिरहेको छ। घटनाबारे विस्तृत विवरण आउन त अनुसन्धान सक्नुपर्छ, तर व्यक्तिगत रिसबीले घटना भएको देखिन्छ, निर्वाचनसँग सम्बन्धित छैन, प्रवक्ता केसीले भन्नुभयो। उहाँले घटनामा संलग्नको पहिचान भइसकेको पनि बताउनुभयो। नियन्त्रणमा लिन भने बाँकी रहेको उनको भनाइ छ। आइतबार साँझ 7:30 भरतपुर 12 निवासी परियारको भरतपुर 7 कृष्णपुर फुटबल मैदान नजिक हत्या भएको थियो। घटनामा संलग्नलाई पहिचान गरेर नियन्त्रणमा लिन दबाब दिँदै युवाहरू पूर्व पश्चिम राजमार्ग अवरुद्ध पारेका छन्। परिवारको शव चितवन मेडिकल कलेजमा राखिएको छ। अब आर्थिक समाचार। लम्बिदो रुस युक्रेन तनाव बीच इन्डोनेसियाली खाने तेलको कच्चा पदार्थ निर्यातमा प्रतिबन्ध लगाएको छ। स्वदेशी तथा उद्योगले उत्पादन एक चौथाइमा झरेको छ। कच्चा पदार्थ आयातमा अवरोध आएपछि उत्पादन खुम्चिएको उद्योगीहरूले बताएका छन्। कच्चा पदार्थको आपूर्ति सहज भएपछि बारा पर्साका तेल उद्योग अहिले क्षमताको 25%मा चलिरहेको उद्योगी बताउँछन्। अर्ध प्रशोधित तेलका मुख्य उत्पादक देशबाट आयात अवरुद्ध भएपछि उत्पादन करिब एक चौथाइमा झरिसकेको नारायणी आयलका सञ्चालक निखिल चाचनले बताउनुभयो। यसअघि यहाँका उद्योगीले क्षमताको 80%सम्म उत्पादन गरिरहेका थिए। अहिले त्यो 25-30%मा झरिसकेको छ। चाचनले जानकारी दिनुभयो। कच्चा पदार्थ आपूर्तिमा यस्तो समस्या रहिरहे उत्पादन अझ कम हुँदै जाने उद्यमीको भनाइ छ। नेपालका 2 दर्जन खाने तेल उद्योगमध्ये अधिकांश यही करिडोरमा छन्। अन्य विराटनगर र भैरवामा सञ्चालित छन्। स्वदेशी उत्पादकले युक्रेन र रुसबाट सूर्यमुखी र भटमासको अर्धप्रशोधित तेल आयात गर्छन्। तोरीको तेल अधिकांश परिणाम पनि यी देशबाट आउने गरेकोमा 2 महिनादेखि जारी तनावले आपूर्ति अवरुद्ध भएको छ। पाम तेलको मुख्य निर्यातकर्ता इन्डोनेसियाले अप्रिल 28 देखि आन्तरिक बजार मूल्य नियन्त्रणका लागि छुट्टै निर्यात रोकेको छ। त्यहाँबाट अर्धप्रशोधित तेल ल्याएर प्रशोधन गरी भारत निकासी गर्दै आएको उद्योगीलाई अहिले उद्योगमा चलाउने कठिन भएको अर्का उद्योगी ओसीबी फुडका सञ्चालक सुरेश रुङ्गटाले बताउनुभयो। अर्धप्रशोधित तेल नपाएपछि अस्ट्रेलिया र भारतबाट भटमास मगाएर यही पेल्ने थालिएको रुङ्गटाले जानकारी दिनुभयो। गोदाममा राखिएको भटमासले एक महिना पनि धान्न नसक्ने रुङ्गटाले बताउनुभयो। उहाँले उद्योगले अहिले दैनिक 80 मेट्रिक टन भटमास खपत गरिरहेको छ। अर्धप्रशोधित तेल आयात नभएपछि भटमासको दाना पेल्नु परेको उहाँले बताउनुभयो। कच्चा पदार्थ आपूर्ति सहज नभएर आन्तरिक बजारमा पनि अभाव हुन सक्ने उद्योगीले बताएका छन्। कोरोना महामारीका कारण उत्पादनमा कमी आएपछि एक वर्ष यता तेलको भाव उकालो लागेको उद्यमीहरू बताउँछन्। एक वर्ष अघिसम्म आन्तरिक अन्तर्राष्ट्रिय बजारमा प्रति मेट्रिक टन 1000 अमेरिकी डलर हाराहारी रहेको भटमासको अर्धप्रशोधित तेलको मूल्य अहिले 2100 डलर पुगिसकेको उद्योगी चाचनले बताउनुभयो। अन्तर्राष्ट्रिय बजारमा देखिएको अभाव र मूल्य वृद्धिको दबाव र स्वदेशी बजार मूल्यमा देखिएको छ। खाने तेलको मूल्य निरन्तर बढिरहेको छ। रुस युक्रेन तनाव सुरु भए यता मात्रै तेलको भाव प्रति लिटर 50 रुपियाँ बढिसकेको छ। उद्यमी रुङ्गटाका अनुसार 2 महिना अघि प्रति लिटर 250 रुपियाँसम्म रहेको खाने तेलको मूल्य अहिले 300 रुपियाँ छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतका विभिन्न स्थानमा यो वर्षको पहिलो चक्रवात तुफानी असनीको प्रभाव आइतबारदेखि देखिन थालिएको छ। चक्रवात शनिबार अण्डमान सागरबाट बंगालको खाडीमा प्रवेश गरेको थियो। त्यसपछि मौसम विभाग आईएमडीले ओडिसा र बंगालमा मेघगर्जनको चेतावनी जारी गरेको छ। मौसम विभागका अनुसार आँधी मे 10 मा ओडिसाको पुरी गञ्जमको समुद्री तटमा पुग्न सक्छ। आईएमडीले आँधीको समयमा हावाको गति 150 किलोमिटर प्रति घण्टासम्म पुग्न सक्ने बताइएको छ। यी बिहार, झारखण्डका केही जिल्लामा वर्षाको चेतावनी पनि जारी गरिएको छ। ओडिसा विशेष राहत आयुक्त पीके जेनाले भने सरकारले समुद्र तटमा बस्ने करिब 7.5 लाख मानिसलाई सुरक्षित स्थानमा पठाउने तयारी गरेको छ। हावाहुरीको गति बढ्ने खतरा देखियोमा तुरन्त मानिसलाई अन्यत्र सारिनेछ। आईएमडी कोलकाताका निर्देशक जीके दासले यो आँधी अहिले बंगालको खाडीमा उच्च चापमा रहेको बताएका छन्। आँधीको दिशा पनि आगामी केही घण्टामा परिवर्तन हुन सक्ने र यो ओडिसाको सट्टा बंगालको कुनै पनि तटमा पुग्न सक्छ। ओडिसा बाहेक बिहार, झारखण्ड, पश्चिम बंगाल, सिक्किम, असम, आन्ध्र प्रदेश लगायत धेरै राज्यहरूमा चक्रवाती तुफानको प्रभाव पर्नेछ। नेपालमा पनि यसको प्रभाव पर्ने देखिन्छ। मौसम विभागले यी राज्यहरूमा वर्षाको पहिलो चेतावनी पनि जारी गरेको छ। यो वर्षको पहिलो चक्रवात हो। यसअघि 2021मा 3वटा चक्रवात आँधी आएको थियो। चक्रवात जावाद डिसेम्बर 2021मा आएको थियो। यही समयमा चक्रवात गुलाब 21 सेप्टेम्बरमा आएको थियो, जबकि मे 21मा चक्रवात यासले बंगाल, बिहार लगायत धेरै राज्यहरूमा विनाश ल्याएको थियो। हङकङको नयाँ नेताका रूपमा पूर्व सुरक्षा प्रमुख जोन ली चयन हुनुभएको छ। आफू मात्र एकल उम्मेद्वार रहेको एउटा बन्द चुनावी प्रक्रिया मार्फत ली हङकङको नयाँ नेता चुन्नु भएको बीबीसीले जनाएको छ। लीको नियुक्तिलाई हङकङमा आफ्नो पकड बलियो गर्ने चिनिया कदमका रूपमा हेरिएको छ। चीनका प्रखर समर्थक ली खासै लोकप्रिय नभएको बीबीसीले जनाएको छ। तर नागरिकसँग प्रत्यक्ष मताधिकार नरहेको हङकङमा त्यसको विशेष अर्थ हुँदैन। हङकङका नेता चयन गर्ने जिम्मेवारी एउटा 1500 सदस्यीय समितिमा छ, जसमा सबैजसो चीनका समर्थक छन्। लीले सन् 2017 देखि हङकङका प्रमुख कार्यकारी रहेको क्यारी लामलाई विस्थापित गर्नुभएको छ। लीले यसअघि सन् 2019 को लोकतन्त्र समर्थकहरूको प्रदर्शन नियन्त्रणको जिम्मेवारी सम्हाल्नु भएको थियो। यही सन् 2020 मा एउटा विवादास्पद राष्ट्रिय सुरक्षा कानून लागू गर्न समर्थन गर्नुभएको छ, जसले हङकङको स्वायत्ततालाई घटाएको छ। चीनका नीतिहरूप्रति बलियो समर्थनका कारण लीको नेतृत्व अर्ध स्वायत्त क्षेत्र हङकङमा अझ कठोर चिनिया नियन्त्रण सुरु गर्न सक्ने डर उत्पन्न भएको बीबीसीले जनाएको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले अस्तिको रुसी आक्रमणबाट पछिल्लो पटक झण्डै 60 जनाको ज्यान गएको बताउनु भएको छ। पूर्वी युक्रेनको एक विद्यालयमा रुसले आक्रमण गरेको र आक्रमणमा परी झण्डै 60 जनाको ज्यान गएको उहाँले बताउनु भएको हो। रुसले विमान मार्फत बम खसालेको युक्रेनले दावी गरेको छ, तर रुसले यही घटनाबारे कुनै पनि प्रतिक्रिया दिएको छैन। रुसले सेल्टरको रूपमा प्रयोग गरेको विद्यालयमा बम खसालेको युक्रेनलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। बम खसालिएको विद्यालयमा त्यहाँ नागरिकको आश्रय लिएको रहेका थिए। यसैबीच संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले आक्रमणबाट आफू स्तब्ध भएको बताउनु भएको छ। उहाँले नागरिकलाई निराश बनाउनु गलत भएको भन्दै घटनाको भर्त्सना गर्नुभएको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन।